मैथिली समुदायको छठ पर्व आजदेखि सुरु हुँदै तयारी सुरु। जेनजी युनाइटेड शुक्रबार पनि सडकमा चेतावनी दिँदै भन्यो, सरकार र मिडियाले हामीलाई छुट्याउने काम नगरोस्। माओवादी र नेकपा यसबीच एकीकरणको टुङ्गो, माओवाद र बहुपद नरहने, कुनै दलसँग पनि एकताको टुङ्गो नलागेको माओवादी केन्द्रको स्पष्ट उक्ति। एकताबारे नेत्र विक्रमचन्द विप्लवले भने गम्भीर छलफल चलेका छन्, तर टुङ्गो लागिसकेको छैन। माओवादीसँग एकताको पक्षमा छैनन् एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल। माधवसँग एकता भएको 3 महिनासम्म पनि वामदेवको पार्टी कायमै। भदौ 23 र 24 को उपद्रवमा सम्झौता गर्ने प्रपञ्च स्वीकार्य नरहेको एमाले नेता विष्णु रिजालको टिप्पणी। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले भने सुशीला र ओमप्रकाशहरू ओली र आर्जुकै नयाँ भेरिएन्ट हुन्, यिनीहरूले देशलाई निकास दिन सक्दैनन्। एमाले महासचिव शङ्कर पोखरेलको स्ट्याटसमा गृहमन्त्री ओमप्रकाश अर्यालको कमेन्ट, तथ्यहीन कुरा नगर्नुहोस्। एमालेमा 3000 हाराहारी महाधिवेशन प्रतिनिधि छनौट हुने कांग्रेसका 2 महामन्त्रीको परिपत्र, मतदाता नामावलीमा सूचीकृत हुने अभियानमा क्रियाशील हुनु। मधेसका मुख्यमन्त्री जितेन्द्र सोनालले छठपछि विश्वासको मत लिनुहुने। सोनाललाई विश्वासको मतमा रोक्ने दाउमा कांग्रेस एमाले। मधेस केन्द्रित दलहरू चुनावका लागि तयार, सुरक्षा मुख्य सरोकार। 15 नयाँ दल दर्ताको निवेदन अध्ययन गर्दै निर्वाचन आयोग। मन्त्री कुलमान घिसिङले भने बाहिर हल्ला भए जस्तो म कुनै पार्टीमा आबद्ध हुने विषयमा छलफल भएको छैन। अमेरिकाबाटै कलाकार दीपकराज गिरीले भने तोडफोड र आगजनीमा मेरो सहभागिता छैन। आत्मदाह प्रयास गरेकी गायिका नितु पौडेलको मृत्यु, बाबुल गिरी विरुद्ध जाहेरी लिएर प्रहरी कार्यालय पुग्यो नितु पौडेलको परिवार। प्रेम सम्बन्धमा थिए नितु र बाबुल, आत्मदाह अघि प्रहरी वृत्त पुगेकी थिइन् नितु। बाबुल नआएपछि पेट्रोल बोकेरै गइन् स्टुडियो। क्रिकेटर सन्दीप लामिछानेले भने मानहानि भएको विषयमा कानुनी उपचार खोज्छु। रुकुम पश्चिममा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु। कैलालीमा नहरमा डुबेर जुम्ल्याहा दिदीबहिनीसहित 3 जनाको ज्यान गयो। सप्तरीकी पनिया देवी थरुनीको 115 वर्षको उमेरमा निधन। गुल्मीका 2 ठाउँमा आगलागी, घर र गोठ जलेर नष्ट। 69 लाख नगदसहित स्वयम्भूबाट 2 जना पक्राउ। कैलाली र दार्चुलामा छुट्टा छुट्टै सवारी दुर्घटना हुँदा 2 जनाको मृत्यु, 3 घाइते। झापामा करेन्ट लागेर एक महिलाको मृत्यु। पूर्वी नवलपरासीको गैंडाकोटमा एक युवकको हत्या, 4 जना पक्राउ। कुटपिटबाट मृत्यु प्रकरण, 3 जना पक्राउ। स्थानीयले घेरे सर्दी प्रहरी चौकी। 2 सातादेखि बेपत्ता 13 वर्षीय बालिकाको शव विभत्स अवस्थामा भेटियो। जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनी तथा लुटपाट गर्नेहरूलाई प्रहरीले धमाधम पक्राउ गरी कारबाही प्रक्रिया अघि बढायो। उपत्यकाबाट 132 जना पक्राउ। नागढुङ्गा सुरुङ सकियो पूर्वाधारको काम, प्रवेशद्वारमै पहिरोको चुनौती। दोधारा चाँदनी नगरपालिका 1 चाँदनीमा निर्माणाधीन सुक्खा बन्दरगाह सर्वाङ्गीण विकासमा कोशी ढुङ्गा साबित हुने उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीको भनाई। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव एक सातामा 7% गिरावट, अझै घट्न सक्ने। अन्तर्राष्ट्रिय खबरमा हैदराबादमा बसमा आगलागी, मृत्यु हुनेको संख्या 25 पुग्यो। इक्वेडरमा डिजेल अनुदान हटाउने विषयमा महिनाभरदेखि जारी आदिवासी आन्दोलन अन्त्य। क्युबाद्वारा अमेरिकी दबाव अभियानको निन्दा, ट्रम्पले भने इजरायलले वेस्ट बैंकमा केही गर्ने छैन। ट्रम्पलाई पुटिनको जवाफ, टोमाहक मिसाइल आक्रमण भए जवाफ दिनेछौँ, तेलको मूल्य बढ्छ। ट्रम्प र चिनिया राष्ट्रपति सीबीच दक्षिण कोरियामा भेटवार्ता हुने। खेलखबरमा काभा कप पुरुष भलिबलमा नेपालले मालदिप्सलाई हरायो। त्रिदेशीय महिला फुटबलमा इरानसँग नेपाल 3-0 ले पराजित। साउथ एसियन एथलेटिक्स च्याम्पियनसिपमा सन्तोषीले 15 वर्षपछि तोडिन् कान्छी मायाको कीर्तिमान र लाहिरु मिलान्थाले जनकपुर बोल्ट्सबाटै खेल्ने। मैथिली समुदायमा हर्षोल्लासपूर्वक मनाउने छठ पर्व आजबाट सुरु हुँदैछ। अन्नकूट तथा गोदन पर्व र भातृद्वितीया पर्व सम्पन्न भए लगत्तै मैथिली समुदायले पारिवारिक सुख समृद्धिको कामना गर्दै श्रद्धापूर्वक मनाइने छठ पर्वको तयारी गरेका हुन्। छठ पर्वका लागि जनकपुर धामका पोखरीहरूलाई सरसफाई तथा सजावट गरिएको छ भने बजारमा पनि पूजा सामग्री किन्नेहरूको चहल पहल बढेको छ। यस पर्वमा प्रयोग हुने विभिन्न सामग्री किन्न बजारमा चहल पहल बाक्लो छ। आदिदेव सूर्य भगवानलाई अर्घ्य दिन मिथिलाञ्चलको नदी, तलाउ, पोखरी, इनार लगायतको जलाशयको किनारमा घाट बनाएर विशेष रूपले सिँगारिँदैछ। खास गरी जनकपुर धामको धार्मिक तथा ऐतिहासिक पोखरीहरू गंगासागर, धनुषसागर, अङ्गरासर, दशरथ तलाउ लगायतका पोखरीहरूलाई नवदुलही झैँ सजाइँदैछ। जनकपुर धामको प्रसिद्ध गंगासागर, धनुषसागर तथा अङ्गराजसर पोखरीमा मात्रै 11,000 भन्दा बढी श्रद्धालुहरू छठ पूजा गर्ने गर्छन्। जनकपुर धामका साथै तराई मधेसका गाउँ गाउँमा रहेका पोखरीहरूलाई समेत छठ पर्वलाई लिएर सरसफाइका साथ सजाउने कार्य गरिएको छ।
जेनजी पुस्ताका युवाहरूलाई एकताबद्ध हुन र शहीदहरूको रगत नबिर्सन खबरदारी गर्दै माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। जेनजी समूहहरूलाई एकताबद्ध भई शहीदका सपनाहरू पूरा गर्न खबरदारी गर्न जेनजेड युनाइटेडको नामबाट शुक्रबार माइतीघर मण्डलामा प्रदर्शन गरिएको हो। प्रदर्शनमा बालबालिकाहरू र शहीद परिवारका सदस्यहरू पनि सहभागी छन्। प्रदर्शनकारीहरूले राष्ट्र पहिला, अहंकार पछि, देश दुख्दा मौन नबसौँ, एक हौँ, शहीदहरूको रगत नबिर्स, देशका घाउहरू हाम्रो जिम्मेवारी लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका छन्। प्रदर्शनमा सहभागी जेनजी युवा आनन्दमान साम्पाङले मुलुकको विकास र समृद्धिको लागि सबै जेनजीहरू एक हुनुपर्ने बताउनुभयो। उहाँले सरकार र सञ्चार माध्यमहरूलाई समेत नकारात्मक सन्देश फैलाएर जेनजीहरूलाई छुट्याउने काम नगर्न चेतावनी दिनुभयो। उहाँले भन्नुभयो, अहिले हाम्रो मुख्य मुद्दा भनेको युनाइटेड हुनु हो। म इलामको एउटा जेनजी आज यहाँ छु, किनभने हामी युनाइटेड हुन चाहन्छौँ। कसैले पनि हामी जेनजीहरूलाई छुट्याउने प्रयास नगरोस्, हामी एक हुन चाहन्छौँ। सरकार र मिडियाले गलत म्यासेज पठाएर हामीलाई छुट्याउने काम नगरोस्। अहिले हामी छिन्न भिन्न हुने होइन, हामी सबै जेनजी पुस्ता एक भएर अगाडि बढ्ने दिन आएको छ। नेपाली झण्डा शरीरमा ओढेर शान्तिपूर्ण प्रदर्शन गरेका उनीहरूले जेनजी समूहलाई एकताबद्ध गर्न सरकारले समेत सहयोग गर्नुपर्ने माग राखेका छन्। नेकपा माओवादी केन्द्रले पार्टी एकताका लागि विभिन्न पक्षसँग छलफल भएको भए पनि एकताबारे कुनै पनि विषय टुङ्गो नलागेको प्रश्न पारेको छ। महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले विभिन्न सञ्जाल र मिडियामा आएका समाचारहरूमा सत्यता नभएको बताएको छ। विशेष गरी नेकपा एकीकृत समाजवादीसँग आगामी निर्वाचनमा सँगै जाने गरी एकताको प्रक्रिया अघि बढाइएको समाचारहरू सार्वजनिक भएका थिए, तर कुनै पनि दलसँग एकताको विषयमा अन्तिम निर्णय नलागेको प्रचण्डको सचिवालयले जनाएको छ। कुनै पनि दलसँग एकता गर्ने लगायतका विषयमा अन्तिम निर्णय र टुङ्गो लागिसकेको छैन। विभिन्न समयमा नेपाली जनताको अगुवाईमा भएका क्रान्ति र सङ्घर्षहरूलाई रक्षा गर्दै बाँकी कार्यभार पूरा गर्न एकता अनिवार्य शर्त रहेको नेकपा माओवादी केन्द्रको ठहर छ, सचिवालयले भनेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले केही समयदेखि समाजवादी मोर्चाका र अन्य सहमत पार्टीहरूबीच एकताबारे अनेक प्रचार भइराखेको बताउनु भएको छ। समाजवादी मोर्चामा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा र महेन्द्र राई यादव नेतृत्वको नेपाल समाजवादी पार्टी रहेका छन्। पार्टी एकताबारे पार्टीको 5 बुँदे धारणा शुक्रबार सामाजिक सञ्जालमा समेत विप्लवले राखेका छन्, जहाँ एकताबारे गम्भीर छलफल चलेको तर टुङ्गो नलागिसकेको उल्लेख छ। 5 धारणाहरूमध्ये रहेका छन्। कम्युनिस्टहरू बीचको एकताको आवश्यकता झनै बढेको छ। एकता संगठनलाई एक बनाउनेसँग मात्र सम्बन्धित छैन। यसका विचार, सिद्धान्त, लक्ष्य, आर्थिक दृष्टिकोण, जीवन व्यवहार, संस्कृति सहितको एकरूप बुझाइसँग सम्बन्धित छ। यी विषयमा नेतृत्व तहमा पहिलेदेखि गम्भीर छलफल चलेका छन्, तर टुङ्गो लागिसकेको छैन। यदि कुनै पार्टीहरूबीच एकता हुन्छ भने सकारात्मक रूपले लिनुपर्छ। कम्तीमा कम्युनिस्टहरूबीच विगतमा जस्तो शत्रुतापूर्ण सोच नबनाई प्रधान अन्तर्विरोध हल गर्न, देशमा नेपाली विशेषताको समाजवाद अग्राधिकार सहितको संघीयता स्थापना गर्न संयुक्त मोर्चा र सहकार्यको नीतिमा काम गर्नुपर्छ। देशको स्वाधीनता गम्भीर सङ्कटमा परेको स्थितिमा सबै देशभक्त समाजवादी कम्युनिस्ट शक्तिहरूबीच मोर्चा निर्माणमा अग्रसर हुनुपर्दछ।